आज नेपालको प्राकृतिक स्रोत परिचालनको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण विषय यो सम्मानित सदनमा राख्न गइरहेको छु। देशका जलविद्युत आयोजना लगायतका विकास आयोजनामा भइरहेको विलम्ब र अव्यवस्थाको आधारमा मैले माथिल्लो कर्णाली आयोजना जिएमआरलाई दिएर समयमा नबन्ने र बन्ने प्रक्रिया सुरु भइहाले पनि नेपालले ठुलो क्षति बेहोर्नुपर्ने कुरा 21 बुँदामा लिखत वितरण गरेर नेपाल सरकार तथा नेपालका राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण गर्नुका साथै सञ्चार माध्यम र संसदमा समेत कुरा उठाएको थिएँ। मेरो उद्देश्य योजना समयमै बन्नुपर्छ, बनोस् र देशको हितमा आघात नपरोस् भन्ने थियो। अहिले पनि मेरो त्यही धारणा छ। सभामुख महोदय, मैले तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र प्रमुख राजनीतिक दलका नेताहरू समक्ष माथिल्लो कर्णाली जलविद्युत आयोजना के जिएमआर कम्पनीले सम्झौता अनुसार निर्माण गर्ला भन्ने प्रश्न बारम्बार उठाएको थिएँ। बनाउँछ, सम्झौताको शर्त अनुसार गरेन भने सम्झौता खारेज हुन्छ भनी मलाई आश्वस्त गर्ने प्रयास गरिएको थियो। आज तत्कालीन प्रधानमन्त्री कोइराला हाम्रा माझ हुनुहुन्न, तर अरू नेताहरू हुनुहुन्छ नि। त्यस बखत दिइएका वचनहरूको पालना गर्न स्मरण गराउन चाहन्छु। नेपाल राजनीतिक अस्थिरताको चरणमा रहेको बेला 2064 साल पुस 15 गते अर्थात् डिसेम्बर 30, 2007मा पहिलो र 2064 साल माघ 10 गते अर्थात् 24 जनवरी 2008मा जिएमआर संलग्न जोइन्ट भेन्चर कम्पनीसँग दोस्रो समझदारी पत्र एमओयुमा हस्ताक्षर भयो। 2064 साल माघमा दिइएको अनुमति पत्रको म्याद 2065 साल जेठ 8 गते पुनः 2070 साल जेठ 4 गतेसम्मका लागि बढाइयो। 2070 साल वैशाख 3 गते अर्थात् अप्रिल 16, 2013मा अर्को समझदारी पत्रमा हस्ताक्षर गरी 7 सदस्यीय आयोजना सम्झौता समिति बनाइयो। सम्मान्य सभामुख महोदय, अन्तत नेपालको संविधान आउनु अगावै 2071 साल असोज 3 गते जिएमआर अप्पर कर्णाली हाइड्रो पावर लिमिटेडसँग नेपाल सरकारको तर्फबाट लगानी बोर्डले आयोजना विकास सम्झौता गर्यो, जसलाई अङ्ग्रेजीमा पिडिए भनियो। स्मरण रहोस्, लगानी बोर्डको अध्यक्षता प्रधानमन्त्रीले गर्ने व्यवस्था छ। सभामुख महोदय, सम्झौताको बुँदा नम्बर 3 को उपबुँदा 3, 1, 2मा हस्ताक्षर भएको 24 महिनाभित्र वित्तीय व्यवस्थापन अर्थात् अङ्ग्रेजीमा फाइनेन्सियल क्लोज गरिसक्नुपर्ने प्रावधान छ। कम्पनीको काबु बाहिरको स्थिति उत्पन्न भएमा बढीमा 1 वर्षको म्याद थप्न सकिने प्रावधान छ। यसरी म्याद थप्दा पनि काबु बाहिरको स्थितिबारे पर्याप्त कारण लिखित रूपमा लगानी बोर्डलाई उपलब्ध गराउनु पर्ने बाध्यकारी प्रावधान छ। बुँदा नम्बर 3 को 3, 1, 4मा सम्झौता भएको 48 महिनाभित्र प्रसारण लाइन निर्माण सम्बन्धी वित्तीय व्यवस्थापन अर्थात् फाइनेन्सियल क्लोज गरिसक्नुपर्ने र काबु बाहिरको स्थिति परेमा बढीमा 1 वर्ष म्याद थप्न सकिने प्रावधान छ। बुँदा नम्बर 3 को 3, 1, 9मा 1 वर्षभित्र उत्पादित विद्युतको 44% निर्यात तथा अरू बाँकी उत्पादित ऊर्जा बिक्रीको सम्पूर्ण योजना कम्पनीले बुझाइसक्नुपर्ने प्रावधान छ। यस्तै अरू पनि थुप्रै बाध्यकारी व्यवस्थाहरू सम्झौतामा गरिएका छन्। तर सभामुख महोदय, सम्झौता भएपछि 68 महिना 15 दिन बितिसकेका छन्। काबु बाहिरको के स्थिति आइपर्यो भन्ने स्पष्ट नगरिए पनि सम्झौताको प्रावधान विपरीत दुई दुई पटक म्याद थप्दा पनि जिएमआर कम्पनीले सम्झौताको उल्लङ्घन गर्दै थप 20 महिना 15 दिन गुजारिसकेको छ। सम्झौता विपरीत अकारण नेपाल सरकारले यसअघि नै जिएमआरको वित्तीय व्यवस्थापन फाइनेन्सियल क्लोजको म्याद दुई पटक बढाउनु सम्झौता विपरीत हो। 10 वर्षको समय यत्तिकै खेर गइसकेको छ। सुनिन्छ फेरि म्याद बढाउनको लागि अभ्यास गरिँदैछ। राष्ट्रिय हितको संवेदनशील विषयमा आफैले गरेको सम्झौतामा समेत सरकार नअड्ने हो भने राज्य र सरकारको अस्तित्व र गरिमा कसले बचाइदिने? यसरी लम्पसार परेर के देश र जनताको हित सुरक्षा र उन्नति गर्न सकिन्छ? उत्तर नकारात्मक मात्र हुन्छ। सभामुख महोदय, अझ स्मरणीय कुरा के छ भने 2 वर्षदेखि जिएमआर कम्पनीले अनुमति पत्र अरूलाई बेच्ने प्रयास गर्दै आएको छ र यस प्रसङ्गमा एउटा विदेशी टोली अछाम जिल्लाको सदरमुकाम मङ्गलसेनमा पनि पुगेको थियो। यसरी अनुमति पत्र बिक्री गर्ने कुराको जिल्लाका राजनीतिक दलहरूबाट विरोध भएपछि फेरि आयोजना अनुमति पत्र किन्ने प्रयोजनको लागि त्यहाँ कोही गएको जानकारी छैन। नेपालको सबैभन्दा राम्रो उत्पादित ऊर्जाको मूल्य तुलनात्मक रूपमा कम हुने माथिल्लो कर्णाली जलविद्युत आयोजनामा सम्झौता विपरीत वित्तीय व्यवस्थापनको म्याद फेरि नथपियोस्। नेपाल सरकार आफैले विभिन्न स्रोतबाट वित्तीय व्यवस्थापन गरी माथिल्लो कर्णाली आयोजनाको काम अघि बढाउने काम गरोस्। कर्णाली नदीसँग जोडिएको अछाम जिल्लाबाट निर्वाचित जनप्रतिनिधिको हैसियतबाट नेपाल सरकारलाई कुनै एउटा कम्पनीका सामु कानुन विपरीत गएर नझुक्न तथा राष्ट्रिय हित र सम्झौताका शर्तहरू पालना गर्न गराउन हार्दिक आग्रह गर्दछु। यस सम्बन्धमा बहस छलफल आवश्यक ठानिएमा त्यसका लागि जनताको प्रतिनिधिको हैसियतले म तथ्यसहित जुनसुकै निकाय जुनसुकै समूहको अगाडि पनि बहस गर्न तयार रहेको कुरा यस सदन मार्फत सम्बन्धित सबैलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, मैले यो कुरा उठाउनुको अर्को तथ्यगत कुरा के छ भने 2071 साल साउन 18 र 19 गते अर्थात् अगस्त 3 र 4 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बेला प्रकाशित संयुक्त वक्तव्यको बुँदा नम्बर 20मा 45 दिनभित्र माथिल्लो कर्णाली आयोजना विकास सम्झौता तथा सँगै ऊर्जा व्यापार सम्झौता गर्ने सहमति भएको थियो। माथिल्लो कर्णाली आयोजना विकास सम्झौता त गरियो, तर ऊर्जा व्यापार सम्झौता त्यत्तिकै थन्किएको थियो। त्यस्तै गरेर 2071 साल साउन 9 देखि 11 गते अर्थात् जुलाई 25 देखि 27 2014मा भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणको बेला जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 17मा पञ्चेश्वर बहुउद्देश्य योजनाको विस्तृत परियोजना प्रतिवेदन बनाउने भनियो। म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने भएको हुनाले त्यहाँका जनताले यसको बारेमा बारम्बार कुरा गरेका छन्, तर अहिलेसम्म विस्तृत परियोजना प्रतिवेदन बनेको छैन। 2052 साल माघ 29 गते भएको महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि भएको 23 वर्ष भयो सभामुख महोदय। 10 वर्षमा पुनरावलोकन गर्ने भनिएको छ, तर अहिलेसम्म न त पुनरावलोकन हुन्छ न त त्यो अनुसार काम नै हुन्छ। 2071 साल साउन 9 र 10 गते अर्थात् जुलाई 25 र 26मा काठमाडौँमा सम्पन्न नेपाल भारत संयुक्त आयोगको बैठकको निर्णयको बुँदा नम्बर 55मा माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना अगाडि बढाउने कुरा गरिएको थियो। यसको विपरीत जिएमआर कम्पनीले योजनालाई 3 अर्ब रुपियाँ चिनिया कम्पनीलाई 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई बेचेर नेपालमाथि थप अनावश्यक व्यवहार थपेको छ। यी सबै तथ्यतर्फ सम्माननीय सभामुख मार्फत सबै सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको साधन स्रोत नेपालको आफ्नो सर्वोत्तम राष्ट्रिय हितमा उपयोग गर्नको लागि यसरी कानुन विपरीत सम्झौता विपरीत गएर म्याद नथप्न म नेपाल सरकारलाई पुनः आग्रह गर्न चाहन्छु। धन्यवाद।